अमेरिकामा देश निकालाको आदेश पाइसकेका नेपालीहरू 3000 भन्दा बढी छन्। 3000 भन्दा बढी देश निकाला पाएका नेपालीहरू अहिले पनि 1500 भन्दा बढी बिना कुनै पनि कानुनी हैसियत, कानुनी संरक्षण अहिले पनि अमेरिकामा बसिराख्नु भएको छ। र अहिले अमेरिकाको अध्यागमन अदालतले एउटा निर्णय गरेको छ जुन उहाँहरूको विरुद्धमा छ, उहाँहरूलाई अमेरिकाबाट छाड्नै पर्ने बाध्यता बनाएको छ। त्यही विषयमा आज यो भिडियो बनाउने छु र भिडियोलाई लाइक, सेयर, कमेन्ट र पुरा हेरेर चाहिँ सहयोग गरिदिनु होला। नमस्कार। अमेरिकामा अहिले आप्रवासीहरू सम्बन्धी कडाइ गरिरहेको कुरा यो मैले भनिराख्नु पर्दैन। दिनदिनै अमेरिकामा आइसले ठाउँ ठाउँबाट यहाँका आप्रवासीहरू जुन यहाँ आएर गैरकानुनी रूपमा बसिरहेका छन् र कानुनी रूपमा बसेको भए पनि सानोतिनो गल्तीहरूमा पनि पक्राउ गरेर डिपोर्ट गरिरहेका छन् र डिटेन्सनमा राखिरहेको छ। इतिहासमा अहिले सबैभन्दा धेरै अमेरिकाको डिटेन्सन सेन्टरहरूमा आप्रवासीहरू थुनिरहेका छन् र डिटेन्सनमा पुगेका छन्। र अहिले अमेरिकाको अध्यागमन अदालतले के निर्णय गरेको छ भन्दाखेरि यहाँ आजभन्दा पहिला यदि तपाईँ गैरकानुनी रूपमा अमेरिका बस्नुभएको छ, बसिराख्नु भएको थियो भने पनि अमेरिकन नागरिक भएको मान्छेसँग कानुनी विवाह गरेर यहाँ ग्रिन कार्डहरू प्राप्त गर्न सक्नुहुन्थ्यो र त्यसरी विवाह गरिसके पछाडि तपाईँहरूले एप्लाई गर्न साथ केही महिनामा केही समय लगाएर ग्रिन कार्ड प्राप्त गर्न सजिलै सक्नुहुन्थ्यो। अहिले भने यहाँ अध्यागमन अदालतले नै गैरकानुनी रूपमा अमेरिका बसेका, जसले डिपोर्टेसनको आदेश पाइसकेका व्यक्तिहरूले यदि अमेरिकन नागरिकसँग कानुनी रूपमै वैधता रूपमै विवाह गरे पनि अमेरिकाले उनीहरूलाई ग्रिन कार्ड दिनेवाला छैनन्। कस्ता कस्ता डिपोर्टेसनको आदेश पाएका मान्छेलाई चाहिँ अमेरिकाले अब ग्रिन कार्ड दिँदैनन् त यदि अमेरिकन नागरिकसँग विवाह नै गरे पनि भन्दाखेरि जसले डिपोर्टेसनको आदेश पाइसके पछाडि अमेरिकी नागरिकसँग विवाह गरेर अनि उसले ग्रिन कार्डको एप्लाई गर्छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ अमेरिकाले अब भने ग्रिन कार्ड नदिने भएको छ। र यो निर्णयसँगै अमेरिकामा बसिरहेका 3000 भन्दा बढी नेपालीहरू प्रभावित भएका छन्। 3000 भन्दा बढी नेपालीहरूले अमेरिकामा डिपोर्टेसनको आदेश पाएर पनि लामो समयसम्म अमेरिकामै बसिराख्नु भएको छ। जो 1500 भन्दा बढी यहाँको टेम्पोररी स्ट्याटसमा बसिराख्नु भएको थियो, जुन चाहिँ नेपालमा 72 सालको भूकम्पले 10 वर्ष अगाडि भूकम्पले तहसनहस बनाएको अवस्थामा नेपालमा चाहिँ आफ्नो धनजन क्षति भएका नेपालीहरूलाई संरक्षित गरेको थियो र त्यो टिपिएसको प्रोग्राम पनि, जुन टेम्पोररी रूपमा प्रोटेक्सन गर्ने प्रोग्राम पनि अमेरिकाको उच्च अदालतले, सुप्रिम कोर्टले ट्रम्प प्रशासनले गरेको खारेज गर्ने गरेको निर्णयलाई सद्दर गरिदिएको छ। र अब भने उनीहरू नेपाल फर्किनु पर्ने र नेपाल नफर्केमा 2 वर्षसम्म जेल बस्नुपर्ने र दिनको $1000सम्म जरिवाना तिर्न पर्ने बाध्यतामा पुगेका छन्। र 1500 जना नेपालीहरू जो अहिले पनि डिपोर्टेसनको आदेश पाइसक्नु भएको छ, डिपोर्टेसनको आदेश पाएर पनि अमेरिकामा हुनुहुन्छ, तर उहाँहरूको कुनै पनि कानुनी प्रोटेक्सन छैन, न उहाँहरूसँग टिपिएस छ, न उहाँहरूसँग कुनै वर्क पर्मिट छ। उहाँहरू डिपोर्टेसनको आदेश पाइसकेका हुनुहुन्छ। उहाँहरूलाई पनि यो आदेशले गर्दा अब यहाँ कुनै पनि अरू उपाय, अमेरिकन नागरिकसँग बिहा गरेर अर्थात् अरू कुनै उपाय लगाएर पनि यहाँ चाहिँ अब ग्रिन कार्ड पाउने छैनन्। यदि यहाँको कानुनी हैसियत प्राप्त गर्ने हो भने एनी how यी 3000 भन्दा बढी नेपालीहरूले अमेरिका छाड्नुपर्छ र अमेरिका छाडेर पुनः प्रवेशको प्रोसेस गरेर आएपछि मात्रै अरू प्रोसेसबाट यहाँ ग्रिन कार्ड पाउन सकिन्छ भनेर अध्यागमन अदालतले यो निर्णय गरिसकेको छ। यो फेब्रुअरी 5 को निर्णय हो र यो फेब्रुअरी 5 को डिसिजनले चाहिँ यही कुरा भन्छ। र यस्तै यस्तै खालका अपडेटमूलक भिडियोहरू तपाईँहरूमाझ ल्याइराख्नेछु। मेरो च्यानललाई माया गरिदिनु होला र केही कमी कमजोरी भयो, यसमा केही त्यस्ता मिस्टेकहरू भयो भने तपाईहरूले मलाई मेरो कमेन्ट बक्समा गएर अर्थात् मलाई डाइरेक्ट फोन गरेर पनि भन्न सक्नुहुनेछ है त। नमस्ते।